हामी सबैलाई अनलाइन सपिङ गर्न मन नै पर्छ। विशेष गरी चाहिँ हामीले कुनै पनि सामान, अब अहिले इ कमर्सको जमाना हुँदाखेरि चाहिँ केही पनि किन्नु पऱ्यो भने चाहिँ अनलाइन साइटमा गएर फर्स्ट कुरा के गर्छौँ भन्दाखेरि यो कुनै पनि प्रोडक्ट छ भने त्यसको रिभ्यू कस्तो छ भनेर हेर्ने गर्दछौँ नि त, होइन? किन भन्दाखेरि चाहिँ हामीले त्यो बिजनेसले अथवा त्यो पब्लिसरले हालेको भन्दा पनि कसैले गरेको रिभ्यूमा चाहिँ बढी विश्वास हुन्छ। यो मान्छेले प्रयोग गरिसकेको छ यो सामान र कस्तो एक्सपिरियन्स रह्यो भनेर कोही मान्छेले पोजिटिभ रिभ्यू दिएको छ भने हामीले त्यसैलाई विश्वास गर्छौँ, अथवा नेगेटिभ रिभ्यू दिएको छ भने पनि त्यसलाई ए यो सामान चाहिँ किन्नु हुँदैन रहेछ, यस्तो यस्तो यसको चाहिँ तपाईँको राम्रो पक्ष रहेन रहेछ भनेर हामीले त्यो कुरालाई एनालाइज गर्ने गर्दछौँ। विशेष गरी तपाईँको स्टार रेटिङ पनि तपाईँको अब जस्तो अहिले त इभन राइड हेलिङ सर्भिसेसहरूमा पनि तपाईँले ड्राइभर्सहरूलाई चाहिँ रेटिङ गरिएको देख्न सक्नुहुन्छ र जति हाई रेटिङ भयो त्यति नै तपाईँले त्यो राइडरलाई प्रिफर गर्ने खालको एउटा सिस्टम रहेको छ, होइन? त्यस्तै गरेर चाहिँ तपाईँको प्रोडक्ट किन्दाखेरि पनि अथवा कुनै सामान किन्दाखेरि पनि जति हाई रेटिङ भयो त्यो खालको सामानलाई चाहिँ तपाईँ किन्न अलिक बढी रुचाउने गर्नुहुन्छ, होइन? र हामीले विशेष गरी चाहिँ यस्तै खालको अब यो स्टार रेटिङ भयो, तपाईँको कमेन्ट्सहरू भयो, यो कुराहरूलाई नै ध्यान दिएर चाहिँ यो कुनै पनि सामान चाहिँ किन्नुहुन्छ कि हुँदैन भन्ने कुरालाई ध्यान दिने गर्दछ। तर अहिले यही कुरालाई अथवा यही एडभान्टेजलाई चाहिँ के गरिरहेका छन् भन्दाखेरि स्क्यामर्सहरूले चाहिँ म्यानिपुलेट गरेर चाहिँ एउटा नयाँ स्क्याम लिएर आएका छन् जसलाई भनिन्छ ब्रसिङ स्क्याम। अब यो ब्रसिङ स्क्याम भनेर के हो, कताबाट आयो यो कन्सेप्ट भनेर सोच्नुहुन्छ भने ब्रसिङ भन्ने शब्द चाहिँ तपाईँको चाइनिज इ कमर्सबाट आएको शब्द हो, जसमा चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँले अब हामी एज अ युजर अथवा एज अ कन्ज्युमर त हामीले रेटिङलाई नै प्रिफर गर्छौँ, होइन, रेटिङलाई विश्वास गर्छौँ र रेटिङलाई नै अब म्यानिपुलेट गरिदिने। कसरी गर्ने भन्दाखेरि चाहिँ मल्टिपल रेटिङ्सहरू चाहिँ एउटै अब डिफ्रेन्ट अकाउन्ट्सहरू, फेक अकाउन्ट्सहरू क्रिएट गर्ने र कुनै एउटा प्रोडक्टमा गएर चाहिँ लाइक बेस्ट प्रोडक्ट अथवा एकदमै सबै कुरा पोजिटिभ पोजिटिभ लेखिदिने र त्यो यस्तो बनाइदिने कि त्यो प्रोडक्ट अहिले एकदमै पपुलर छ र सबैजनाले चाहिँ त्यही प्रोडक्टलाई नै अथवा त्यही सामान, त्यही सर्भिस जे छ त्यसलाई नै प्रिफर गरिरहेका छन् भन्ने तरिकाको बनाइदिने, होइन? त्यस्तो भएपछि चाहिँ ए सबैजनाले पोजिटिभ रूपमै किनिरहेका छन् अथवा लिइरहेका छन् भनेपछि चाहिँ मैले पनि युज गरेर हेरौँ न भनेर जो एक्चुअल कन्ज्युमर्सहरू हुन्छन् उनीहरूले पनि खरिद गर्ने भयो। यसले गर्दाखेरि चाहिँ के गर्दा हुन्छ त अब उनीहरूले चाहिँ यसरी एउटा म्यानिपुलेसन गरेर नै मानिसहरूलाई किन्न लगाउने हुन्छ। र यसमा अर्को पनि के गर्ने गरिन्छ भन्दाखेरि चाहिँ उनीहरूले अब डिफ्रेन्ट जुन अहिले ऊहरू छ नि, यो हामीले युज गरिरहेको इ कमर्स साइटहरू, त्यसको चाहिँ डेटा युज गरेर चाहिँ कुनै कुनै अब कन्ज्युमरहरूको डेटा पाउने र उनीहरूको घरमा चाहिँ अर्डर नै नगरेको सामान पठाइदिने। जस्तो लाइक अब एउटा सस्तो सस्तो खालको कुराहरू, टिस्यु पेपरको बक्स भयो अथवा कुनै सानो खालको ग्याजेट्सहरू भयो अथवा कुनै एउटा मेटलको ज्वेलरिजहरू भयो, यस्तो खालको सामान उनीहरूको घरमा पठाइदिने र उनीहरूले रिसिभ गरिसकेपछि चाहिँ अब के गर्ने त उनीहरूको नाममा चाहिँ यो एकदमै राम्रो थियो यो प्रोडक्ट भनेर उहाँले बताउनु भयो अथवा यस्तो थियो भनेर चाहिँ त्यो जसको घरमा गयो नि सामान उनीहरूको थ्रुबाट चाहिँ त्यस्तो भन्न लगाइदिने। अथवा त्यो बक्समा पनि के गर्ने भन्दाखेरि चाहिँ पार्सल पठाइसकेपछि त्यहाँनिर यो क्युआर कोडलाई स्क्यान गर्नुहोस्, त्यसलाई स्क्यान गरिसकेपछि तपाईँले चाहिँ एकदम यो $4500को अथवा भनौँ न एकदमै हाई हाई अमाउन्टको चाहिँ तपाईँले गिफ्ट कार्ड पाउन सक्नुहुन्छ, जसलाई चाहिँ तपाईँले हाम्रै साइटमा चाहिँ खर्च गरेर एउटा कुपनको रूपमा युज गर्न सक्नुहुन्छ भन्ने तरिकाको त्यहाँ क्युआर कोडहरू पनि राखिदिने, जसलाई चाहिँ तपाईँले अब के गर्नुहुन्छ त स्क्यान गरिसकेपछि तपाईँको ओभरअल डेटा नै उनीहरूले ह्याक गर्न सक्ने हुनसक्छ। सो यो खालको एकदमै एउटा चेन नेटवर्ककै रूपमा चाहिँ ब्रसिङ स्क्याम चाहिँ अहिले विभिन्न देशहरूको लागि ठुलो चुनौतीको रूपमा रहिरहेको छ। नेपालमा पनि अहिले इ कमर्स साइटहरू एकदमै फस्ट्याउँदै गर्दाखेरि चाहिँ यो च्यालेन्ज नेपालको लागि पनि नहुन सक्ने भनेर हामीले मान्न सक्दैनौँ। किन भन्दाखेरि जति नै बढ्दो नयाँ टेक्नोलोजिजहरू आइरहेका छन्, जति नै मानिसहरूको प्रेफरेन्स अब जेनरल सपिङदेखि इ कमर्सतर्फ बढिरहेको छ, त्यति नै स्क्यामर्सहरूले पनि त्यसलाई आफ्नो फाइदाको लागि चाहिँ कसरी म्यानिपुलेट गर्ने भन्ने डिफ्रेन्ट तरिकाहरू खोजिरहेका छन् र यही मध्ये एउटा रहेको छ चाहिँ तपाईँको ब्रस स्क्यामिङ अथवा ब्रसिङ स्क्याम, होइन? अब जो चाहिँ वास्तविक कन्ज्युमर छन्, जो वास्तविक ग्राहक छन्, उनीहरूको लागि चाहिँ यो ओभरअल एक्सपिरियन्स नै एकदमै भ्रामक हुनसक्छ। त्यही कारणले चाहिँ यदि तपाईँले कुनै पनि प्याकेज रिसिभ गरिराख्नु भएको छ जुन चाहिँ तपाईँले रियलमा अर्डर गर्नुभएको थिएन भने तपाईँ सतर्क हुनु एकदमै इम्पोर्टेन्ट रहेको छ। किन भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ अचानक अब फ्री गिफ्ट्सहरू पाउँदाखेरि त जो पनि खुसी।
नै हुन्छ, नथिङ is free भनेको जस्तै यसले पनि एउटा तपाईँको ओभरअल सेक्युरिटीमा चाहिँ ठुलो थ्रेट चाहिँ पोजेस गर्न सक्छ। किन भन्दाखेरि तपाईँको अब कसैले चाहिँ जानकारी तपाईँको किनबेच भइरहेको रहेछ, तपाईँको ओभरअल तपाईँले सपिङ गर्ने इन्फर्मेसन चाहिँ तपाईँको किनबेच कतै कुनै एउटा साइटबाट भइरहेको रहेछ भन्ने बुझ्न सक्नुहुन्छ। त्यही कारणले चाहिँ तपाईँले ट्रस्ट गरिरहेको इ कमर्स सायद ट्रस्टेबल थिएन भनेर पनि तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ र तपाईँको चाहिँ ओभरअल डेटा ब्रिच भएको नै तपाईँले मान्न सक्नुहुन्छ। किनभने तपाईँले अर्डर नै नगरेको प्याकेज घरमा आउनु भनेको त त्यसले त तपाईँको एड्रेस पनि भन्यो होइन, त्यसले तपाईँको यदि कन्ट्याक्ट नम्बर हाल्नुभएको थियो भने त्यो कन्ट्याक्ट नम्बर पनि रिलिज भयो र ओभरअल तपाईँको घरमै आएर कसैले चाहिँ नचाहिएको सामान चाहिँ तपाईँलाई डेलिभरी गर्नु भनेको त यो त तपाईँको ओभरअल सेक्युरिटीमा नै एउटा ठुलो थ्रेट हो नि त। त्यही कारणले चाहिँ यस्तो यदि भइरहेको छ भने तपाईँले एकदमै ठुलो सिरियसनेसको साथ चाहिँ एकदम गहन तरिकाले चाहिँ यसलाई हेर्नुपर्ने आवश्यक रहेको छ। यसबाट बच्नको लागि तपाईँले एकदमै ध्यान दिनुपर्ने कुराहरू के रहेका छन् भने कुनै पनि तपाईँले प्याकेज आएकोमा चाहिँ कुनै ऱ्यान्डम क्युआर छ भने चाहिँ त्यसलाई चाहिँ हत्तपट्टि स्क्यान नगरिहाल्नुहोस्। विशेष गरी यस्तो ऱ्यान्डम क्युआरहरूबाट बच्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँले गुगल लेन्स प्रयोग गरेर चाहिँ माथिबाटै तपाईँले के रहेछ त यसमा भनेर थाहा पाउन सक्नुहुन्छ। कुनै तपाईँले नचिनेको साइटमा गइरहेको छ अथवा न थाहा पाइरहेको इन्फर्मेसन देखाइरहेको छ भने त्यस्तो साइटमा चाहिँ क्लिक नगर्नु नै राम्रो हुन्छ। डाइरेक्ट स्क्यान गर्नुभन्दा पनि गुगल लेन्सबाट तपाईँले ओभरअल यत्तिकै हेर्नुभयो भने पनि त्यो ठिक हुने गर्दछ। अर्को भनेको तपाईँले युज गरिरहेको जुन पनि इ कमर्स साइटहरू छन् त्यसमा चाहिँ टु फ्याक्टर अथेन्टिकेसन तपाईँले इनेबल गर्नुभयो भने पनि तपाईँको ओभरअल डेटा चाहिँ सेक्योर्ड हुने भयो, साथै तपाईँको डेटा ब्रिच पनि हुने भएन। र यस्तो खालको तपाईँलाई प्याकेजेसहरू आइरहेको छ, तपाईँको नाममा चाहिँ कसैले चाहिँ अब यो एकदमै रिभ्यूहरू डिफ्रेन्ट ठाउँमा दिइरहेको छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो भने सक्दो आफ्नो छिटो नै इ कमर्स साइटलाई, तपाईँले प्रिफर गरिरहेको इ कमर्स साइटलाई इन्फर्म गरेर चाहिँ मेरो इन्फर्मेसन यसरी मिसयुज भइरहेको छ, मेरो डेटा ब्रिच भएको छ भन्ने कुरा चाहिँ जानकारी गराउनु होला। सो that चाहिँ तपाईँ यस्तो खालको चाहिँ जुन ब्रसिङ स्क्याम छ, जुन धेरैवटा देशमा चाहिँ अहिले चुनौतीको रूपमा रहेको छ, त्यसबाट बच्न सक्नुहुन्छ। सो यो स्क्यामबाट बच्न पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँलाई हामीले केही टेक्निक्सहरू पनि दियौँ जसबाट चाहिँ तपाईँले यो स्क्यामबाट बच्न सक्नुहुन्छ। आजको भिडियोको लागि हामी यति नै भन्दै आज बिदा माग्छौँ। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्ते।